हेलो एभ्रिवान, सबैलाई स्वागत छ भिडियोमा। यो भिडियोमा चाहिँ म आज पर्फर्म एकाउन्ट कसरी किन्ने भनेर तपाईहरुलाई म स्टेप सिकाउन गइरहेको छु। यो भिडियो मेरो बनाउने प्लान थिएन, तर अब धेरैजनाहरू नलेजेबल भइसक्नुभयो होला, त्यतिकै हाम फाल्नु हुँदैन, पहिला सिकेर मात्र किन्नुपर्छ भन्ने नलेज आइसक्यो होला अहिलेसम्म भनेर चाहिँ म चाहिँ अब चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यानि कि स्टेप बाई स्टेप तपाईँलाई म कसरी एकाउन्ट किन्ने भनेर देखाउन गइरहेको छु यो भिडियोमा चाहिँ, किनकि धेरैजनाले मलाई मेसेज गर्नुभयो र यो भिडियो मैले बनाउनै पर्ने त्यस्तो स्थिति अहिले आएको छ, किनकि कतिजनालाई जेन्युनली किन्न नआएरै हो कि वा कसैले नसिकाइदिएर हो कि जस्तो लाग्छ मलाई। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एफटिएमको म एउटा च्यालेन्ज किन्छु। त्यो च्यालेन्ज किनिसकेर त्यो एकाउन्ट आफूले पाएपछि अनि MT5, MT4 मा कसरी लगइन गर्ने समेत सबै कुरो देखाउँछु। त्यही भएर एकदमै ध्यान लाएर हेर्नुहोला, यदि आउँदैन भने चाहिँ ध्यान लाएर हेर्नुहोला। यो भिडियो हेर्नुभयो भने तपाईँले अब फेरि कसैलाई सोध्नु पर्दैन कसरी पर्फर्म किन्ने भनेर। अब यो भिडियोमा चाहिँ म एउटा एफटिएमको एकाउन्ट किन्छु। म चाहिँ अब मेरो जुन पोर्टफोलियोमा छ म एउटा अर्को 100K account म एड गर्न गइरहेको छु। त्यही भएर यस भिडियोमा चाहिँ म तपाईँलाई त्यो 100K account कसरी किन्ने भनेर सिकाउन गइरहेको छु। अब तपाईँहरूलाई एउटा कुरो के थाहा छ भने डलर कार्डमा लिमिट हुन्छ। त्यही भएर हामीले अब 100K को एकाउन्ट हेर्ने हो भने यहाँनिर कम्तीमा पनि 500 USD cross हुन्छ। भनेपछि अब यहाँनिर मैले डलर कार्डबाट किन्न यहाँ सम्भव छैन। त्यही पनि डलर कार्डबाट डाइरेक्टली यतो ठुल्ठुलो पेमेन्टहरू मैले चाहिँ नगरेको राम्रो जस्तो लाग्छ। तपाईँले 50,000 हेर्नुहुन्छ भने यो पनि 345 छ, 25 हेर्नुहुन्छ भने 250 छ र 10K 25, 10K देखि 25 सम्म डलर कार्डबाट गर्दाखेरि ठिक होला। तर 50 र 100K को किन्नुहुन्छ वा भनौँ यो चाहिँ एक्सेस कति भने 300 USD भन्दा माथि जान्छ भने चाहिँ अब त्यो डलर कार्डबाट गर्दाखेरि अलिक ठिक नहोला जस्तो लाग्छ मलाई। त्यसैले अब अप्सन के छ त भन्दाखेरि अब क्रिप्टो छ। अब यहाँ कतिजनाले लिगल इलिगल भन्नुहुन्छ, त्यो अब अलग कुरो हो। मैले अस्ति पनि एउटा भिडियो बनाइसकेँ। तपाईँ ट्रेडिङ गर्ने भनेर आउनुहुन्छ भने होइन, तपाईँले ट्रेडिङलाई करियर हेर्नुहुन्छ भने कतै न कतै क्रिप्टो छुन्छ नै, किनकि नेपालमा इन्टरनेसनल पेमेन्टको हामीलाई बन्देज छ। यदि इन्टरनेसनल पेमेन्ट हुने हो भने नेपालीहरू धेरै अगाडि बढिसक्थे यो स्थितिमा। तर पनि यही एउटा कारणले गरेर चाहिँ हामी ब्याक परिरहेको छौँ, मतलब हामी पछाडि छौँ, किनकि इन्टरनेसनल पेमेन्ट छैन, हामीले चाहेर पनि यो किन्न सक्दैनौँ, क्रिप्टो नै छुनै पर्ने हुन्छ। त्यही भएर यो भिडियोमा चाहिँ म यसलाई जुन यो एकाउन्ट छ म यो क्रिप्टोबाट किन्छु। अब सबसे पहिलो कुरो त के भने जस्तै क्रिप्टोबाट किन्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँसँग एउटा बाइनेन्स एकाउन्ट हुनुपर्छ, वो हो भने तपाईँसँग कुनै एउटा क्रिप्टो वालेट हुनुपर्छ र त्यहाँनिर पैसा हुनुपर्यो, त्यहाँ USDT हुनुपर्यो। हामी USDT payment गर्छौँ यहाँनिर है त। त्यो कुरो चाहिँ ध्यान दिनु, एउटा भेरिफाइड बाइनेन्स एकाउन्ट चाहिँ भएको राम्रो होइन भने अब डलर कार्डबाट होइन नि तपाईँको इन्टरनेसनल कार्ड छ अर्कै होइन, डलर कार्ड होइन इन्टरनेसनल कार्ड छ, त्यहाँनिर तपाईँ यति पे गर्न सक्नुहुन्छ भने डलर कार्डबाट पे गर्न सक्नुहुन्छ। मसँग चाहिँ छैन, अब इन्टरनेसनल कार्ड मसँग छ, तर त्यहाँनिर मैले यो यति 540 मैले USDT load गर्ने हो भने त्यहाँनिरको फिस एड हुँदै एड हुँदै गएर 600 USD भन्दा बढी लाग्छ। त्यही भएर अब ट्रेडिङ भनेको चाहिँ बिजनेस हो, कसो गर्दाखेरि चाहिँ अलिकति कम हुन्छ, आफूलाई कस्ट कम पर्छ, म त्यही स्टेप गर्छु होइन, किनकि 10 USD 20 USD मैले कम तिरेँ भने त्यो इभेन्चुअली पछि गएर फाइदै हुने, किनकि यो पनि एउटा बिजनेस हो र हामीले यसरी सोच्नुपर्ने हुन्छ। अब तपाईँले एकचोटि यो वेबसाइटमा आइसकेपछि अब स्टार्ट एफटिएमओ च्यालेन्ज भनेर यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर आइडी र पासवर्ड माग्छ। अब आइडी र पासवर्ड माग्छ। अब आइडी बनाउनु भएको छ भनी भयो, छैन भने यहाँ कन्टिन्यू विथ गुगल गर्नु, के गर्नुहुन्छ गर्नु होइन। एउटा जो तपाईँले एउटा एकाउन्ट बनाउनु, जस्तै क्रिएट अ प्रोफाइल भन्ने छ, मसँग चाहिँ अलरेडी छ, म लगइन गर्छु। अब यसरी लगइन भइसकेपछि यहाँ तपाईँको टक्क यसरी यो किन्ने ठाउँमा आउँछ, जस्तै स्टार्ट एफटिएमओ च्यालेन्ज भनेर आइदिन्छ है। त्यसपछि अब यहाँनिर के के देखाइरहेको छ, अब USD trading currency select गर भनिरहेको छ। अब USD छान्छु म चाहिँ। अब त्यसपछि मैले कुन किन्न आँटेको भने म 100K किन्छु है, पपुलर भनेर यही देखाइदिइरहेको छ है एफटिएमओमा। अब यहाँनिर एकाउन्ट टाइप्स हुन्छ, एफटिएमओ र एफटिएमओ स्विङ भन्ने छ। अब कुरो के आयो भने एफटिएमओमा तपाईँले लिनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँको के छ भने तपाईँले विकेन्ड होल्ड गर्न पाउनु हुँदैन, तर यहाँ चाहिँ पाइन्छ। त्यही भएर म चाहिँ युज गर्छु, किनकि प्रायः जसो पनि कहिलेकाहीँ मेरो ओभरनाइट र विकेन्ड होल्ड हुन्छ होइन। अब यहाँनिर तपाईँले के देख्नुहुन्छ भने यो एकाउन्ट टाइप सेलेक्ट गर्दा लेभरेज 1:30 छ र यो सेलेक्ट गर्दाखेरि 1:100 छ। र मलाई त्यस्तो बढी लेभरेज पनि चाहिँदैन, किनकि स्टप लस ठुलै हुन्छ, त्यही भएर लट साइज पनि सानै हुन्छ, त्यही भएर 1:30 मेरो लागि ठिक्क छ, म यही सेलेक्ट गर्छु। अब यहाँनिर प्लेटफर्महरू छान्ने ठाउँ आउँदैछ। अब यहाँनिर टोटल चारवटा छ होइन, MT5, MT4, C trader र DX trade.
अब म चाहिँ MT4 छान्दैछु। अब किन भन्दाखेरि किनकि मसँग जुन अरू एकाउन्ट छ त्यहाँनिर MT5 छ र मैले फोनमै त्यो अब एकाउन्ट लगइन गर्दै लगआउट गर्दै गर्दा झ्याउ हुन्छ भनेर म अब यो चाहिँ MT4मा लिन्छु, किनकि MT4को बेग्लै एप छ र मैले ट्रेड लिइहाल्नु पर्ने भयो भने फोनमा मैले यहाँबाट गर्न मिल्छ। अब यहाँनिर मुनि डिटेल्सहरू हाल्ने ठाउँ छ, जस्तै नाम अनि email address, phone number, city, street, postal code अनि कन्ट्री अफ रेसिडेन्ट भन्ने छ। अब कतिपयले मलाई एड्रेस के गर्ने के गर्ने, म यहाँ बस्छु, मेरो नागरिकतामा यो छ, म यहाँ बस्छु भनेर भन्नुहुन्छ। मैले अहिलेसम्म कतिवटा भिडियो बनाइसकेँ यसको बारेमा, तर पनि स्टिल मान्छेहरू यतिसम्म अल्छी छन्, त्यो भिडियो हेर्नु अलिक ध्यान लाएर हेर्नु अनि बुझ्नु छैन। स्टिल पनि आएर मलाई च्याटमा के सोधिरहेको हुन्छन् भने मान्छेहरू, मेरो नागरिकतामा यो नम्बर छ, यो ठाउँ छ, म यहाँ बस्छु, कुन एड्रेस हाल्नु दाइ भन्छन्। जबकि मैले बारम्बार भन्दै आएको छु, सुरुमा आफ्नो एड्रेस डकुमेन्ट के छ, जस्तै एड्रेस आफ्नो रेजिडेन्ट भेरिफाई गर्न सक्ने डकुमेन्ट के छ, जस्तै ब्याङ्क स्टेटमेन्ट छ भने ब्याङ्कमा कुन एड्रेस छ आफ्नो, त्यही एड्रेस यहाँ हाल्नु। मैले त्यही नै गरिरहेको छु। जुन ब्याङ्कमा बकाइदा मेरो एड्रेस लेखेको छ र त्यहाँनिर कुन एड्रेस लेखेको छ त्यही एड्रेस मैले यहाँ हालिरहेको छु र मस्त भइरहेको छ। मलाई केही टेन्सनै छैन। त मेरो नागरिकतामा यो एड्रेस छँदै छैन, नागरिकतामा यो एड्रेस मेरो छँदै छैन, न मेरो पासपोर्टमा छ, न मेरो ड्राइभिङ लाइसेन्समा छ, न मेरो राष्ट्र परिचय पत्रमा छ यो एड्रेस। यो एड्रेस कहीँ पनि छैन, ओन्ली यो एड्रेस मेरो त्यो ब्याङ्क स्टेटमेन्टमा छ। त्यही भएर मैले यहाँ हालेँ, किन ब्याङ्क स्टेटमेन्ट भनेको चाहिँ रेसिडेन्ट भेरिफाई गर्ने डकुमेन्ट हो, त्यो डकुमेन्टसँग चाहिँ म्याच हुनु पऱ्यो यहाँको एड्रेस। त्यति सिम्पल छ, त्यति ध्यान दिनु है, अरू केही ध्यान दिने होइन। आफ्नो रेसिडेन्ट भेरिफाई गर्ने डकुमेन्टमा के एड्रेस छ त्यो चाहिँ यहाँ हाल्ने हो है। यहाँ हालिसकेपछि अब यहाँ पेमेन्ट करेन्सी सेलेक्ट गर भन्छ होइन। अब हामी यहाँनिर दुईवटा टिक लगाइदिउँ। त्यसपछि अब यहाँ हेर्नुहोस् है, अघि हामीले प्राइस हेर्दाखेरि त्यहाँ कति थियो, 540 थियो है, त्यहाँनिर अघि युरोमा थियो। अब युएसडीमा हेर्ने भने 618.99 यति मैले पे गर्नु पऱ्यो अनि 100 केको एकाउन्ट किन्न मिल्छ मैले। त्यति गरिसकेपछि म यहाँ confirm and proceed to payment थिच्छु। अब यति थिचिसकेपछि यहाँनिर यो अर्डर हेज बिन रिसिभ भन्दैछ होइन। अब यहाँनिर के के देखाउँदैछ, यो अर्डर नम्बर टाइपहरू देखाइरहेछ। अब यहाँनिर धेरै तरिका छ, जस्तै भिसा कार्ड, चेकआउट, स्क्रिल पनि छ, कन्फर्म भन्ने चाहिँ यो क्रिप्टोबाट गर्ने हो होइन, हामीले सेलेक्ट गर्ने यही हो, अहिले हामी देखाउँछु होइन। अब मैले क्रिप्टोले गर्न आँटेको छु। अब क्रिप्टोले गर्ने यहाँ दुईवटा ठाउँ छ, 3% फी लिएर यति लाग्छ भन्दैछ, यहाँ पनि त्यति नै भनिदिइरहेको छ। त्यही भएर म चाहिँ योबाट गर्छु है त। मैले त्यो सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि अब एउटा अर्कै वेबसाइट खोल्छ यहाँनिर। अब यहाँ खोलिसकेपछि केबाट पेमेन्ट गर्ने भनेर सोध्छ। अब यहाँ हेर्नुहोस् है, बिटकोइन छ, युएसडिटी छ, युएसडी कोइन, लाइट कोइन भन्ने छ। अब यहाँनिर म चाहिँ युएसडिटी छान्दैछु। अब तपाईँले के ध्यान दिनु पऱ्यो भने यहाँनिर यो टी लेखेको छ, यो टी लेखेको भनेको चाहिँ ट्रन भन्ने नेटवर्कको युएसडिटीमा। अहिले बाइनेन्समा हामीले पे गर्दाखेरि हामीले के ध्यान दिनु पऱ्यो भने ट्रन भन्ने ब्लक चेनको हो, यानि कि टिआरसी भन्ने मिडियमबाट हामीले यहाँनिर पठाउनु पऱ्यो। अब तपाईँहरूलाई मैले एउटा कुरो के भन्दैछु भने जस्तै तपाईँले यहाँनिर यो एड्रेस देख्नुभयो, अब तपाईँले यही वेबसाइटमै लगइन गरेर पे गर्नुपर्छ भन्ने छैन। यदि तपाईँको फोनमा बाइनेन्स छ भने फोनमा तपाईँले यो एड्रेसमा यति पैसा हालिदिनु भयो भने अटोमेटिकली पर्चेस हुन्छ। म त्यसरी नै पर्चेस गर्छु है त। अब तपाईँहरूलाई मैले फोनको स्क्रिन म देखाउँदिनँ किनकि तपाईँहरूलाई थाहा नै छ बाइनेन्सको स्क्रिन रेकर्ड गर्नु त्यसै पनि मिल्दैन, त्यही भएर तपाईँलाई मैले त्यो देखाएर कामै छैन। अब म के गर्छु भने अब सुरुमा यो कपी गर्छु, यो कपी गरेर चाहिँ म मेरो फोनमा यो एड्रेस पठाउँछु। अब म तपाईँहरूलाई चाहिँ म मेरो फोनको चाहिँ म देखाउँदिनँ इन्टरफेस, किनकि बाइनेन्सको स्क्रिन त्यसै पनि रेकर्ड हुँदैन र अब धेरै कुराहरू हुन्छन् होइन, त्यो पर्सनल कुरोहरू किन देखाउनु भने। तर जे होस् ओभरअलमा तपाईँले सुरुमा बाइनेन्स, जस्तै म सुरुमा बाइनेन्स खोल्छु होइन, बाइनेन्स खोलिसकेपछि एसेट्स भन्ने सेक्सनमा गएर म फन्डिङ भन्नेमा जान्छु र त्यहाँनिर सेन्ड भन्ने अप्सन आउँछ। सेन्ड भन्ने चाहिँ के आउँछ भने त्यहाँनिर तिनवटा अप्सन आउँछ, send to Binance user, on chain withdraw र P2P trading भनेर। म ओन चेन विथड्रमा क्लिक गर्छु र त्यहाँनिर म अब युएसडिटी छान्छु। अब यहाँनिर के छ भने त्यो अब जुन एड्रेस छ यो एड्रेसमा त्यहाँ हाल्छु, म त्यो एड्रेस यहाँ हाल्छु। र जहिले म के गर्छु भने लास्टको नम्बर जुन छ नि, जस्तो 7 छ, 7 म डिलिट गर्छु र फेरि लेख्छु। त्यसो गर्दाखेरि चाहिँ के भयो भने सेक्युर भयो नि त होइन, अगाडि कुनै स्पेस छैन। त्यसपछि अब मुनि नेटवर्क छान्ने आउँछ। नेटवर्क छान्दाखेरि चाहिँ म बाइनान्स टिआरसी छान्छु। टिआरसी किन छान्दैछु भने किनकि यो ट्रन भन्ने ब्लक चेन हो, ट्रन भनेपछि टिआरसी हुन्छ, यदि इथेरियम छ भने इआरसी हुन्छ है। अब यहाँनिर मुनि म एमाउन्ट लेख्छु। अब एमाउन्ट यहाँनिर कति लेखेछ, 639.280896 छ। अब यहाँनिर मैले यहाँ के देख्दैछु भने यहाँनिर नेटवर्क फी 1 USD लाग्छ भनेर आएको छ। त्यही भएर मैले अब यहाँ पठाउँदाखेरि के गर्छु भने 640 पठाउँछु, 640 पोइन्ट अब यो 28 छ, म 29 पठाइदिन्छु।
यति गरिसकेपछि अब भयो। यति गरिसकेपछि अब म यहाँनिर जुन एड्रेस एकचोटि फेरि चेक गर्छु, सुरुको दुईवटा लेटर र लास्टको दुईवटा लेटर हेर्छु, म्याच भएको छ किनकि मैले जस्ट कपी गरेको। त्यसपछि म विड्रोमा क्लिक गर्छु, त्यसपछि म कन्फर्ममा फेरि क्लिक गर्छु है। अब यहाँ हुँदैछ, यहाँ भइसकेपछि तपाईँको यो स्क्रिन अटोमेटिकली अर्को लोड हुन्छ क्या। अब यहाँ मेरो विड्रो हुँदैछ, म पैसा हाल्दैछु होइन। हालिसकेपछि के हुन्छ भने अटोमेटिकली यो स्क्रिन एकचोटि रिलोड हुन्छ। मैले पे गरेको छु होइन, त्यो अटोमेटिकली यो अब वेबसाइट रिलोड हुन थाल्यो, किनकि मैले त्यो जुन पेमेन्ट पठाएँ यहाँनिर अब उसले कन्फर्म गर्दैछ। अब यहाँनिर एउटा अप्सन यस्तो पनि आउँछ होइन, यहाँ सक्नुहुन्छ इन्भोइस क्रिएटेड, पेमेन्ट गरेँ भनेर देखाउँदैछ। यहाँ अब इन्भोइस कन्फर्म गर्दैछ। अब यति भइसकेपछि अटोमेटिकली यो कन्फर्म गरिसकेर फेरि एफटिएमओको इन्टरफेसमा लगिदिन्छ। यति कन्फर्म गरिसकेपछि तपाईँहरूले इमेल पनि रिसिभ गर्नुहुन्छ होइन, इमेल अभियसली तपाईँले रिसिभ गर्नुहुन्छ। अब इमेलमा पनि तपाईँको त्यो लगइन डिटेल्स आउला, तर तपाईँले आफ्नो जुन अहिलेको एफटिएमओको ड्यासबोर्ड छ तपाईँले ती पनि आफ्नो डिटेल्सहरू हेर्न सक्नुहुन्छ। है, म चाहिँ तपाईँलाई त्यही तरिका सिकाउँछु, वेबसाइटमै गएर चाहिँ तपाईँले डिटेल्स लिनुभयो भने है पेड भनेर आयो, मैले यहाँबाट पेड गरिदिएँ, त्यसपछि यहाँ पेड भयो है। अब इमेल पनि आउनु त आएको हुन्छ है, इमेल आउँछ, कन्फर्म भयो, अर्डर आयो भनेर त्यो तपाईँले आफ्नो इमेल देखिहाल्नुहुन्छ। अब यहाँनिर के गर्नु पऱ्यो भने भइसक्यो है। अब ब्याक टु मर्चेन्ट भन्ने क्लिक गर्छु म। अब यहाँनिर एफटिएमओको वेबसाइटमा मलाई लगिदिन्छ। अब म कन्टिन्यू टु क्लाइन्ट एरिया भनेर क्लिक गर्छु। अब यहाँनिर यी तपाईँको यो अहिले भर्खर किनेको 100K account यहाँ आइसक्यो। अब तपाईँहरूलाई मैले कति टाइम लाग्यो भन्दाखेरि चाहिँ लगभग 30 मिनटदेखि 40 मिनट जति लाग्यो यो आउनलाई, र कहिलेकाहीँ एक दिन पनि लाग्न सक्छ। त्यो अब हेरी हेरी हुन्छ के हुन्छ। तपाईँले पेमेन्ट गर्दाखेरि अब त्यहाँनिर अब त्यो नेटवर्क फी नहालिकन गर्नुभयो भने अब उताबाट त्यो ढिलो गर्न सक्छ, तर एकुरेट मजाले सबै तिर्नु भएको छ भने त्यस्तै आधी घन्टासम्म लाग्न सक्छ, मिनिमममा आधी घन्टा भन्दैछु। तर कहिलेकाहीँ छिटो पनि हुन्छ, कुनै कुनै बेला मेरो छिटो पनि भएको छ, 5-10 मिनट भएको छ। अब त्यो हेरी हेरी हुन्छ, यहाँ कसैको पनि त्यति भन्ने कुरो हुँदैन। अब यहाँनिर यति भइसकेपछि एकचोटि डिटेलमा क्लिक गर्नु। डिटेलमा क्लिक गरिसकेपछि यहाँनिर अब यहाँ देखाउँदैछ, यहाँ केही त छैन देखाउनलाई, त्यही पनि होइन, यस्तो आउँछ यहाँनिर। अब तपाईँहरूको कम्प्युटरमा अब MT5 छैन भने वा MT4 MT5 छैन भने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, यहाँ देखाइरहेको छ। अब लगइन क्रेडेन्सियल तपाईँले यहाँनिर हेर्ने हो भने तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने यहाँ क्रेडेन्सियल भन्ने अप्सन आउँछ। अब क्रेडेन्सियल भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ लगइन आइडी भयो, यो पासवर्ड भयो। अब तपाईँले आफ्नो फोनको वा कम्प्युटरको तपाईँले त्यहाँ MT4 को वेबसाइटमा गएर तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग MT4 MT5 छैन भने तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, देखाइरहेको छ है। यहाँ क्लिक गर्नु भने के हुन्छ भने यहाँनिर अब यसरी MT4 भनेर XC भनेर आइरहेको छ। अब हामी यहाँ लगइन गरेर यसलाई इन्स्टल गरौँ। सिम्पली तपाईँलाई म प्रोसेस देखाइदिन्छु। इन्स्टल भइसकेपछि यहाँ फिनिस थिच्नुपर्छ है। थिचिसकेपछि एफटिएमओको एप यहाँ खुलो। अब यहाँनिर तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भने सर्भर यहाँ FTMO server छ, त्यही भएर हामी यहाँ अब FTMO server भनेर यहाँ सेलेक्ट गर्छौँ, नेक्स्ट थिच्छौँ। नेक्स्ट थिचेपछि एक्जिस्टिङ एकाउन्ट भन्छ, त्यसपछि हामी आफ्नो यो आइडीमा आएर कपी थिच्छौँ, त्यसपछि MT4मा गएर यसमा पेस्ट गरिदिन्छौँ। त्यसपछि पासवर्ड हामी मास्टर पासवर्ड युज गर्छौँ, रिड अन्ली पासवर्ड होइन। मास्टर पासवर्ड चाहिँ हामी त्यहाँ कपी गरेर यहाँ कपी गर्छौँ र फिनिस थिचिदिन्छौँ। हो, यति गरिसकेपछि यहाँ अब सबै यहाँनिर आयो। र सुरुमा म तपाईँहरूलाई के भन्छु भने एकदमै यो क्लस्टर भएर बसेको हुन्छ, हामी सबै पहिला चार्ट हटाएर हाइड अल गरिदिन्छौँ। त्यसपछि मात्र अब हामी के के चाहिने हो त्यो हामी यहाँ एड गर्दै जान्छौँ। जस्तै युरो युएसडी तपाईँलाई हाल्न मन छ डबल क्लिक गरिदिने, त्यसपछि यहाँनिर राइट क्लिक थिचेर चार्ट विन्डो गर्ने र ठुलो गरिदिने। अब यहाँ तपाईँलाई म अर्डर पनि गरेर देखाउँछु। ट्रेडिङ जस्तै न्यू अर्डर थिचेर म एउटा 0.01को तपाईँलाई अर्डर गरेर देखाउँछु। जस्तै बाई होइन, यहाँ बाई भयो, काट्यो भने ट्रेड यहीँ बन्द पनि है। यसरी गर्न सकिन्छ। मैले तपाईँलाई यो भिडियोमा कसरी एकाउन्ट किन्ने र किनेर तपाईँलाई एफटिएमओमा लगइन गरेर एउटा अर्डर पनि प्लेस गरेर देखाएँ। एकदम स्टेप एकदम सिम्पल छ। र यदि एकाउन्ट किन्दै हुनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा मैले राखिदिएको छु, मैले युज गर्ने फन्डेड एकाउन्ट पर्फर्महरूको लिङ्क राखिदिएको छु, तपाईँले त्यहाँबाट किन्न सक्नुहुन्छ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्म च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।